नाच्ला जस्तो छ है, नाच्ला जस्तो छ है। नमस्ते, स्वागत छ PGR भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको भ्लग चाहिँ दिउँसोको 1 बजे स्टार्ट भएको छ होइन। आज बिहान चाहिँ यताउता केही पनि कोठादेखि निक्लेकै थिइनँ होइन। बिहान चाहिँ अलिअलि घाम लाग्ला जस्तो थियो, अहिले चाहिँ हेर्नु त यस्तो मौसम छ है, पानी पर्ला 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 जस्तो भाइब्स दिइरहेको छ होइन। अनि त्यही हो गाइजहरू, अहिले चाहिँ फिलहाल 1:30 समथिङ 1 यस्तै यस्तै भएको छ होइन। अब त्यही हो, आज चाहिँ यताउता अब के गरौँ कसो गरौँ भन्ने भइरहेको छ भ्लग चाहिँ होइन। अब let's see पछिसम्म के हुन्छ कसो हुन्छ, लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला। अहिले म यसो यतातिर शिव मन्दिरतिर आएको छु होइन। अनि थोरै छिटा पालिरहेछ होइन पानीको। अनि त्यही हो गाइजहरू, हेर्नु त कर्णाली तल त्यहाँतिर त पानी परिरहेछ है, यस्तो सेतो सेतो देखिरहेको छ होइन। अब त्यही हो गाइजहरू, आज चाहिँ भर्खरै निक्लेको भनौँ न कोठादेखि बाहिर होइन। बिहान निक्लेँ, खाना खाएँ, फेरि कोठाभित्र गएँ। म चाहिँ तल त्यहाँ डोजर भएको ठाउँमा जाउँ न होइन। आमामा यो स्याउ त कत्रो भएछ हो गाइजहरू, हेर्नु त यो स्याउ यत्रो सानो बोटामा पनि कति लागिरहेछ हेर्नु त है। यस्तो छ गाइजहरू। धन्न लडेको यार। पहिला पहिला यता यो नहुँदाखेरि यता एउटा यस्तो एउटा डाँडा थियो भनौँ न, यता सुत्न मजा आउँथ्यो, जे होस् घाँसहरू हुन्थ्यो है। आजभोलि चाहिँ त्यस्तो छैन गाइजहरू। डोजर अनि कसको बाइक रहेछ यहाँ। यतातिर आएको थिएँ त हेर्नु त कति पुरानो बाइक जस्तो छ यार है। ऊ हेर्नु न, यो के हो, म के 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 रहेछ, यस्तै नम्बर प्लेट हो कि के होला सायद है। जहाँसम्म ए त्यो त पछाडि नदेखाउँ है, अरूको बाइक रहेछ है। ल यस्तो रहेछ गाइजहरू, यतातिर आएको डोजर मजाले यहाँ बसिरहेको रहेछ पार्किङमा। अब यता गएर मजाले बस्नुपर्ने हुन्छ होइन गाइजहरू। गाइजहरू डोजर चलाइदिउँ, यस्तो छ है गाइजहरू। तोडफोड भन्दा पनि यो हुन्छ नि डोजर, यस्तो पहाड खन्ने बेला यस्तो ढुङ्गासुङ्गा लागे जस्तो छ हेर्नु त, यस्तो बाङ्गो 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 छन् है, केही छैन, कसरी चलाउँछन् होला यार है। हुन त मेन मेन चिज रहेछ होइन, यस्तो ब्रेक यो के हो यस्तो यस्तो गर्नेहरू होइन। अब त्यस्तै बुझ्नु न होइन। यो चाहिँ रहेछ त्यही हो। उता त्यो के किन राख्यो भने त्यहाँ मुनि चाहिँ ऊ रहेछ, यो डोजरले हाल्ने के हो, पेट्रोल हो कि डिजेल हो के हो होइन, त्यस्तै त्यस्तै बुझौँ न होइन। प्लेन आइरहेछ यार, सीता प्लेन। ओ यता हुन्छ नि यहाँ सिमीगोडमा चल्ने यो सीता प्लेन त आम्मा आम्मा जस्तो मौसममा पनि आइदिन्छ क्या है। यतातिर गोमा प्लेन आउँछ, सीता आउँछ, तारा आउँछ, अनि आरे भन्ने आउँछ होइन। त्यो भन्दा सबैभन्दा खतरनाक यो सीता छ क्या, आमामा जस्तो मौसममा पनि आइदिन्छ क्या है। त्यही हो, उतातिर उता आउँछ होला अब है। हेर्नु यहाँ S+M गरे यस्तो रहेछ है गाइजहरू। ठिक छ ठिक छ ठिक छ ठिक छ। यता बस्दा बस्दै यस्तो मौसम भइसक्यो है। फेरि अघि पानी पर्ला पर्ला जस्तो भएको थियो होइन। अनि यो चाहिँ के फुल हो कमेन्ट गर्नु होला त, फुल फुल्न आँटेको रहेछ है यस्तो है। अरूमा केही छैन क्या, यो मात्र बिचमा है। अनि साइडमा यो घाँस। अहिले चाहिँ म घरतिर पनि आइसकेँ है। अनि मैले यताबाट देखेँ होइन, माथि एउटा झन्डा छ क्या है, हेर्नु है, ऊ झन्डा फरफराइरहेछ माथि। आम्बो है, फर्स्ट टाइम देखेँ, भर्खर भर्खर झुन्डाएको रहेछ है। अहिले चाहिँ 3:30 भएको छ अनि भर्खरै खाजा खाएँ है। अनि अहिले चाहिँ बाहिर यस्तो वेदर छ, यस्तो मौसम छ यार है गाइजहरू। अब चाहिँ पछि पछितिर सीमा ग्राउन्डतिर यसो घुमघामतिर चल्नु पऱ्यो। माथि बुवाले चाहिँ बाख्राहरू ल्याइसक्नु भएछ है। अब त्यही हो गाइजहरू, हेर्नु त यो मच्चा खोर्सानी खतरनाक उब्रिया छ यार, उब्रिनु त उब्रिया छ, अब फल्छ कि नै भन्ने हो क्या, फेरि ठुलो हुन्छ फल्दै फल्दैन क्या है।
अब त्यही हो, यो तपाईँहरूलाई थाहा छ यतातिर मान्छेहरू है एउटा यत्रो सानो सानो बारीहरूमा पनि हेर्नु है त, हाम्रोमा पनि हेर्नु प्याज यहीँ छ, बन्दा यहीँ छ, अनि पछि सिमी यहीँ छ, अनि अर्को के अरे ऊ त्यो त्यसको नाम के भन्ने थियो यार, जे भयो भने त्यो होइन। अनि कदु के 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 लगाउँछन् क्या यतातिर है। अनि मच्चा भयो त्यहाँ होइन, यस्तै छ गाइजहरू है। त्यस्तो एउटै एउटै सानो ठाउँमा पनि धेरै चिजहरू लगाउने क्या है, यस्तो छ है यता गाउँघरमा चाहिँ है। अनि काँक्रोहरू पनि लगाएको होला सायद कतैतिर है, यता कतैतिर। अहिले चाहिँ म चाहिँ सीमा ग्राउन्डमा आएको छु है। सीमा ग्राउन्डमा बेलुकापट्टि त आजभोलि कोही नै हुँदैन रहेछ है, खाली खाली छ है। जो एक्लै बस्न मजा आउँछ मलाई है। ऊ एउटा मात्र घोडा रहेछ है, त्यही पनि हुन्छ नि ब्याएको रहेछ, सानो एउटा क्युट एउटा घोडा हो कि घोडी हो है, सानो बच्चा छ एउटा। अब त्यही हो, सीमा ग्राउन्डमा कोही पनि छैन है, एक्लै मात्र छु होइन। जोस एक्लै मजा आउँछ यार मलाई है, एकान्त ठाउँमा बस्न अनि यस्तो गाना सुन्न अनि मजाले बस्न मजा आउँछ भनौँ होइन। जोस कोही पनि छैन होइन, अनि एक दुई मान्छेहरू माथि छन्, तिन चार भाइहरू तल बसेका छन् है, यतापट्टि बसेका छन्। जोस म एक्लै छु है। अब त्यही हो, अब यस्तो हुन्छ नि धेरै मान्छे भएको ठाउँमा बस्न झ्याउ लाग्छ है। हल्का एकान्त ठाउँमा आउँदा हल्का के हुन्छ भन्नाले एकान्तमा बसेपछि हुन्छ नि अब सबै ऊ हुन्छ भनौँ न है। अब त्यही हो, सबै भुलिन्छ भनौँ न एक्लै बसेपछि होइन। अनि धेरै मान्छेको भएपछि तनाव हुन्छ, हल्ला हुन्छ होइन। अब त्यही हो, त्यही भएर एकान्त ठाउँमा बस्नु होला हजुरहरू पनि होइन। लास्ट झ्याउ लागेछ, प्लस हुन्छ नि यस्तै दिमाग ह्याङ छ भनेपछि यस्तो एकान्तमा बस्नु होला। ती तिन चारजना छजना भाइहरू क्रिकेट खेलिरहेछन् है, यिनीहरू थपिरहेछन्। अनि यो भित्र पनि भलिबल खेलिरहेको रहेछन् है। अनि यो येल्लो कलरको कस्तो दामी फुलेको छ हेर्नु त, आम्बो यस्तो छ है गाइजहरू। कस्तो दामी फुलेको छ यार गाइजहरू, हेर्नु त। आमामा हेर्नु यहाँ दामी फुलेको छ है गाइजहरू। यस्तो छ है। अनि ऊ एउटा यो घोडा छ, अनि घोडा ब्याएको रहेछ, त्यो सानो त्यो छ नि सानो त्यो घोडा कस्तो दामी दगुरिरहेछ है, यताउता खेलिरहेछ। आफ्नो मम्मी जस्तै रहेछ है गाइजहरू। यसको मम्मी पनि रातो रहेछ, त्यो पनि रातै रातो छ है। सायद हिजो अस्ति ब्याएको जस्तो लाग्यो यार। यता वरि यता यता देखाला त आउँदै आउँदैन त्यो। ऊ आमामा कस्तो दामी छ यार। त्यो घोडा हो है गाइजहरू, घोडै हो जस्तो लागिरहेछ मलाई। आइज आइज यता आइज, आमामा आयो है, आउँदैछ है। कस्तो क्युट छ यार। आइज आइज आइज, ल ल ल ल। हेर्नु न गाइजहरू, यस्तो बवाल छ यार, घोडै होला सायद है। ऊ दुध खाने तरिका है गाइजहरू। अनि यो सीमा ग्राउन्डमा यो खास हुन्छ नि यो घेरबार किन गर्या सोध्नु भयो होला। यतातिर यो ग्राउन्डतिर तल्लो ग्राउन्डतिर फुटबल खेल्न पनि दिँदैन, प्लस होइन यतातिर बाइक साइक ल्याउन पनि दिँदैन, किनभने होइन यस्तो हुन्छ नि यस्तो यस्तै यस्तै जनावरहरू यस्तो ब्याएको बेला अनि पछि वनतिर गएपछि हल्का गाह्रो हुन्छ नि त, घरै ल्याउँदा पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ यस्तो ब्याएको जनावरहरू यतै ल्याउँछ क्या, यता सीमा ग्राउन्डतिर यसो ल्याउँछ होइन। अब त्यही हो, यतातिर जे होस् यो नियम चाहिँ दामी छ भनौँ न है। अझै घेरबार त दामी गरेको छ, बिचबिचमा चाहिँ खतरनाक तोडफोड भएको छ भन्दा पनि बिग्रिया हो कि खै के के भएको छ है। त्यही हो गाइजहरू, हेर्नु न कस्तो क्युट छ यार। ल ल ल ल ल, घोडा रहेछ है यो चाहिँ। ल आइज। उफ उफ, कस्तो दामी छ यार, तर क्युट छ क्युट, आफ्नो मम्मी जस्तै छ है। ऊ तल त्यो भाइहरूलाई के जोस चल्या फेरि, तल्लो गाउँको भाइहरू हेर्नु त त्यहाँ पुसअप गरिरहेछ। आम्बो बवाल छ है यो चाहिँ। हल्का डगुर्नु पर्थ्यो नि यार, डगुर्दै डगुर्दैन। ऊ हेर्नु न बचपन, आम्बो आम्बो आम्बो, हेर न फेरि जसैको नाच्ला जस्तो छ है, नाच्ला जस्तो छ है। गाइजहरू यता बसेको मान्छेहरू त टन्नै रहेछ खासमा भन्नुपर्दा। यो भित्र पनि भलिबल खेलिरहेको रहेछन् है। सायद बाल मन्दिरकै विद्यार्थीहरू हुन् क्या है भाइहरू, त्यस्तै लागिरहेछ। अनि त्यो पछाडिमा चाहिँ योभन्दा पछाडि ग्राउन्डमा खेलिरहेछन् तिनीहरू चाहिँ कर्मचारी हुन् होइन। बाल मन्दिरमा राम्रो छ यार है, केटाहरू पढाइदेखि लिएर सबै त्यो हुन्छ नि यस्तो के भन्छ खेलकुद सम्बन्धी पनि राम्रो छ है। मानसरोवरमा चाहिँ पहिला वर्ष होइन, अनि त्यो रनिङ सिलमा अब बाल मन्दिरमा त पहिल्यैदेखि ट्रेनिङ गर्न थाल्छ नि त। मानसरोवरमा भोलि गेम हुनेछ, आज छनौट गरिरहेछ क्या। अनि यहाँको त पहिल्यै क्या एक हप्ता दुई हप्ता छनौट गर्छ अनि लास्ट ट्रेनिङ गराउँछ क्या। अब है बाल मन्दिर दामी छ है, खेलकुदमा पनि दामी छ, पढाइमा त भन्नु पर्दैन है, अब दुइटै दामी हो। अब त्यही हो गाइजहरू, ल त्यस्तै हो है। ल है गाइजहरू, अझ आज पनि फेरि फुटसलतिर आइसक्यौँ है। अघि चाहिँ हामी चारजना जम्मा भएको छौँ है। ल
कहीको बुट पाइ
छैन, हेल्लो हेल्लो छैन है केटाहरू। ल है अघि सीमा ग्राउन्डमा थियो है, किङले जाम भने त्यही भएर जस्सा आएको है। अहिले चाहिँ दाइहरू खेलिरहेछ, योभन्दा पछाडि चाहिँ हाम्रो गेम छ। ल अहिले चाहिँ घरमा आइसकेँ होइन, अनि फुटसल चाहिँ खेलिनँ भनौँ होइन, एक्स्ट्रा चाहिँ बसेँ। अब सब आफै आफै झगडा परिरहेको थियो होइन, एक्स्ट्रा बस्दिनँ आउँ भन्ने। अब त्यही हो गाइजहरू, म चाहिँ घर आएँ होइन। ठिक छ, अब सबको बानी थाहा हुँदैछ, तल्लो गाउँको भाइहरूदेखि लिएर सबै भनौँ होइन, त्यही हो। अहिले चाहिँ म घर आइसकेँ होइन, अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि अहिले चाहिँ फिलहाल भ्लग एडिट गर्न आँटेको छु होइन। अनि आजको भ्लग यति नै हुन्छ। Thank you for watching होइन। हजुर यतिसम्म हेर्नु भइरहेको छ अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नु होला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु भोलिको भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।